आन्दोलन, गणतन्त्र र संघीयता, समावेशी र स्वतन्त्रता, तर संविधानमा संकट। शान्ति सम्झौताका पक्षहरूबीच तनाव। नयाँ संविधान सहमतिमा कि बहुमतीय प्रक्रियाबाट? ए माओवादी, मधेसी र आदिवासी जनजातिको सहभागिता बिना संविधान सम्भव छ? फागुन 16 फेरि एकपटक शक्ति प्रदर्शन। सहमतिका लागि दबाब या मुठभेडको निम्तो।
आजको यस कार्यक्रमका सभापति आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालकमा पासाङ शेर्पा र खगेन्द्र माखिम पनि बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
30 दलीय गठबन्धनका सबै नेता साथीहरू, यो ऐतिहासिक सभामा उपस्थित सम्पूर्ण अमर शहीदका आदरणीय परिवारजनहरू, सबै बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, घाइते अपाङ्ग मित्रहरू, मधेस तराई पहाड हिमाल पूर्व पश्चिम सबैतिरबाट उपस्थित हुनुभएका प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म हाम्रो 30 दलीय गठबन्धनको संयोजकको हैसियतले, ए माओवादीको अध्यक्षको हैसियतले यहाँहरू सबैलाई एकचोटि फेरि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। 5 बजिसक्यो, साँझ पर्न लाग्यो, तर तपाईहरू जुन धैर्यताको साथ जुन अनुशासन प्रदर्शन गर्दै यहाँ बसिराख्नु भएको छ, विभिन्न मानिसहरूले जुन प्रचार गरेका थिए यहाँ आउने जनताहरू अराजक हुनेछन्, यहाँ विभिन्न खालका वितण्डाहरू मच्चिनेछन् भन्ने होहल्ला गरिएको थियो, त्यसलाई गतिलो जवाफ दिँदै तपाईहरूले जुन धैर्यता, अनुशासन र व्यवस्थापन प्रदर्शन गर्नुभयो, त्यसको लागि म 30 दलीय गठबन्धनको तर्फबाट यहाँहरू सबैलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै बडो शान्तिपूर्ण रूपले र अनुशासित हिसाबले जुलुस प्रदर्शन गर्दै आउने क्रममा बानेश्वरमा सरकारको तर्फबाट जुन अभद्रता, दमनको जुन असाध्य अशिष्ट र असहिष्णु व्यवहार प्रदर्शन गरियो, सरकारको यो शान्तिपूर्ण, अनुशासित र व्यवस्थित प्रदर्शन र सभामाथि पनि अन्धाधुन्द लाठीचार्ज गर्ने, अश्रु ग्यास छोड्ने र सयौंलाई घाइते बनाउने जुन व्यवहार प्रदर्शन गर्यो, यो सरकारको व्यवहारप्रति म 30 दलीय गठबन्धनको तर्फबाट घोर भर्त्सना गर्दछु र उनीहरूको यो कायरताको प्रदर्शन हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। साथै सरकारी दमनको प्रतिरोध गर्दै शान्तिपूर्ण आन्दोलनलाई, शान्तिपूर्ण प्रदर्शनलाई सफल पार्ने क्रममा सयौंको संख्यामा आज साथीहरू बानेश्वर चोकमा घाइते हुनुभएको छ। ती बहादुर साथीहरू जसले लोकतान्त्रिक मूल्य मान्यता भित्र शान्तिपूर्ण रूपले गर्ने प्रदर्शनलाई सहनै नसक्ने सरकारको व्यवहारको प्रतिवाद गरेर आफू अगाडि बढ्नुभयो, घेरा तोड्नुभयो, ती सबै जनता र साथीहरूलाई म फेरि एकचोटि बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले सयौंको संख्यामा साथीहरू अस्पतालमा हुनुहुन्छ, म उहाँहरूको पनि 30 दलीय गठबन्धनकै तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हिजो मात्रै मैले प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग र अरू थुप्रै मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भनेको थिएँ, हेर्नुहोला 16 गतेको प्रदर्शन धेरै शान्तिपूर्ण हुनेछ, धेरै व्यवस्थित हुनेछ, हजारौं र लाखौंको संख्यामा जनताहरू उपस्थित हुनेछन्। तपाईहरूले डिस्टर्ब गर्नु भएन भने, राज्यले बदमासी गरेन भने यो नेपालको इतिहासमै एउटा यस्तो नमुना प्रदर्शन हुनेछ भनेर मैले भनेको थिएँ। त्यति बेला मैले उहाँहरूसँग कुरा गर्दै गर्दा मलाई केही सूचना आएको थिए, मधेसबाट यहाँ गाडी रोकिए, यहाँ मोटरसाइकल रोकिए, यहाँ डिस्टर्ब गर्न खोजियो। मैले ती सूचनाहरू पनि गृहमन्त्री, प्रधानमन्त्रीलाई पनि देखाएको थिएँ, यस्ता सूचना आएका छन्। तपाईहरूले यदि यो एउटा लोकतान्त्रिक तरिकाले र शान्तिपूर्ण ढंगले गर्न खोजिएको प्रदर्शन र खबरदारीलाई सहन सक्नु भएन भने यसको परिणाम धेरै नै गम्भीर निक्लिन्छ भनेर पनि मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि सरकारले आज जो व्यवहार प्रदर्शन गर्यो, यसबाट सरकारको कायरता, अलोकतान्त्रिक र निरङ्कुश चरित्र मात्रै प्रदर्शित भएको छ। आदरणीय जनसमुदाय, समय धेरै सकिएकोले मैले दुई चारवटा पोइन्टमा विषय राख्न चाहन्छु। पहिलो कुरा, यो संविधान सभा मङ्सिर 4 गतेको चुनावबाट आएको होइन। म एउटा तर्क गर्न चाहन्छु, यो संविधान सभा मङ्सिर 4 को चुनावबाट आएको होइन, बरु यो देशका उत्पीडित मजदुर किसानहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू, मुस्लिमहरू, हिमाली, दलित, महिला, सबै सबै श्रमजीवीहरू मध्येबाट 20,000 को बलिदानको जगबाट संविधान सभा आएको हो। काङ्ग्रेस र एमालेलाई दृष्टिभ्रम के भएको छ भने उनीहरूले मङ्सिर 4 गते संविधान सभा ल्याएको जस्तो ठानेका छन्। योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो बेइमानी, योभन्दा ठुलो झुट अरू केही हुनै सक्दैन। संविधान सभाका पछाडि मधेस पहाड हिमालका हजारौं हजार होनहार नेपाली छोराछोरीहरूको रगतको मूल्यमा आएको हो। तपाईहरूको विरोधको बावजुद आएको हो। संविधान सभा काङ्ग्रेस र एमालेका वर्तमान नेताहरूले त्यसलाई संविधान सभा रोक्नको निम्ति अनेक षड्यन्त्र, दमन, अत्याचार, विभिन्न अफवाह, झुटा भ्रम फैल्याएका थिए। त्यसका विरुद्ध लडेर संविधान सभा आएको हो। त्यसकारण संविधान सभा नेपाली कंग्रेस र एमालेको पेवा होइन, हजारौं शहीदहरूको रगतसँग साटिएको संविधान सभा हो। संविधान सभा गणितको खेल होइन। संविधान सभा संसदमा जस्तो बहुमत र अल्पमतको खेल होइन। संविधान सभा क्रान्तिको परिणाम हो। क्रान्तिलाई संख्यामा, क्रान्तिलाई गणितमा कैद गर्न खोजियो भने त्यहाँ अर्को फेरि विस्फोट हुन्छ, जुन विस्फोटलाई कसैले रोक्न सक्दैन। त्यसकारण म कंग्रेस र एमालेका वर्तमान नेताहरू साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईहरू यो संविधान सभा यो देशका मजदुर किसान, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू सबै सबै समुदायको क्रान्तिको परिणाम हो, बलिदानको परिणाम हो। योसँग खेलाँची गरियो भने आगोसँग खेले बराबर हुनेछ, तपाई भस्म हुनुहुनेछ। खबरदार। मैले 22 दलीय गठबन्धनको एउटा सुरुको यही सानो सभा भएको थियो, मैले यहाँबाट भनेको थिएँ यो कुनै जनसभा होइन, यो सरसल्लाह सभा हो भनेको थिएँ मैले। अब के गर्ने? कंग्रेस र एमाले जसले संविधान सभा रोक्नको निम्ति निकै ठुलो दमन यो देशमा गरेका थिए, उनका विरुद्ध क्रान्ति र विद्रोहबाट संविधान सभा आयो। अहिले संविधान सभालाई संसद जस्तो बनाएर कथित 2/3 बहुमतको नाममा संविधान सभाका मुद्दाहरूलाई उल्ट्याउन खोजियो, त्यसकारण सल्लाह गर्नु पर्यो भनेको थिएँ। आज म के भन्छु भने कंग्रेस र एमालेको नेता साथीहरूलाई, यो खबरदारी सभा हो, यो जनसभा पक्कै पनि हो, काठमाडौँको खुला मञ्च, यो ऐतिहासिक मञ्च जहाँ हामीले अब खबरदारी गर्ने ठाउँमा आएका छौँ र उहाँहरूले यदि संविधान सभा हजारौं शहीद बेपत्ता योद्धाहरू तराई मधेस पहाड हिमाल सबैतिरका उत्पीडित जनताको साझा सङ्घर्षको परिणाम भन्ने कुरा बुझ्नु भएन भने अब यो खबरदारी सभा खबरदारी सभा मात्रै रहने छैन। अबको हाम्रो सभा एउटा विद्रोहको सभा हुनेछ, जसलाई कंग्रेस र एमाले कुनै हालतमा रोक्न सक्ने छैन। हामी अझै पनि भनेका छौँ, तपाईहरूले यो खबर अस्तिको सरसल्लाह सभालाई त तपाईहरूले गर्नु भएन, केही गर्न सक्दैनन् यिनीहरूले। ये माओवादी सिद्धिसकेका छ, प्रचण्ड पुरै बदनाम भइसकेका छ, मधेसवादीहरू फुटेर टुक्रा टुक्रा भएका छन्, जनजातिहरू लाटा छन्, कुरै बुझ्दैनन्। उहाँहरूले भन्ने गरेको यही थियो। अनि हामीले सरसल्लाह सभा गरेको भन्दै गर्दा कतिपय ठुला भनेका मिडियाले अन्तर्राष्ट्रिय स्तरबाट भने यो गाउँ घर झोपडीबाट जनताका छोराछोरीहरूको बलिदानबाट आएको परिवर्तन हो। अहिले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता युगान्तकारी राजनीतिक मुद्दाहरू अहिलेका सरकारमा भएका काङ्ग्रेस र एमालेका नेताहरूले ल्याएको हो? बिल्कुल होइन। त्यसकारण यसलाई रोक्न खोजियो भने, यो प्रक्रिया रोक्न खोजियो भने यसको परिणाम अर्को क्रान्ति बाहेक अब म बर्बाद हुन्छ कि भनेर म भन्दिनँ। तपाई आदरणीय दिदीबहिनी दाजुभाइको अगाडि यो विशाल जनसभा जो देशभरिबाट तपाईहरू आउनु भएको छ, तपाईहरूको अगाडि उभिएर 30 दलीय गठबन्धनका नेता साथीहरूलाई पनि साक्षी राखेर तपाईहरूको अगाडि म के भन्न चाहन्छु भने, यदि त्यसो गरियो भने आउने दिनमा नेपाल बर्बाद हुने छैन, जनताको हातमा हुनेछ, जनताको कब्जामा हुनेछ। र नेपालमा जहिले पनि बर्बादी गर्ने तत्त्वहरूको चाहिँ अन्त्य हुनेछ, मैले त्यो देख्छु। आदरणीय जनसमुदाय, मैले नेपाली कंग्रेस र एमालेको धेरै व्याख्या अहिले गर्दिनँ। म एउटा कुरामा तपाईँहरूको ध्यान आकर्षण गराउन जरुरी ठानेको छु। काङ्ग्रेस र एमाले यो दुईटा पार्टी भन्ने भ्रम आजदेखि हटोस् भन्ने म चाहन्छु। यो दुईटा पार्टी होइन, यो एउटै पार्टी हो। पार्टी भनेको विचार हुन्छ, राजनीतिक मुद्दा हुन्छ। संविधान सभाको दोस्रो चुनावभन्दा अगाडिसम्म एमाले भन्ने अलग्गै पार्टी हो कि भन्ने थियो। किनभने हेर्नु होला लोकतान्त्रिक तर्क, म अहिले कुनै उत्तेजनामा छैन। मलाई धेरैले भन्छ उत्तेजित भएर के के बोल्छ कि प्रचण्डले भनेर डराएका छन् मान्छेहरू। म उत्तेजनामा छैन अहिले। म किनभने एमाले पार्टी अब नेपालमा चाहिएको पार्टी नै होइन। काङ्ग्रेसमा विलिन भए हुन्छ, एमाले काङ्ग्रेसभित्र घुसे हुन्छ। एमाले भित्र भएका अलिकति प्रगतिशील वामपन्थी कम्युनिस्ट गन्ध भएका मान्छे छन् भने एकचोटि छातीमा हात राखेर दिमाग खियाउनु पर्यो। एमाले के कारणले थियो संविधान सभा अगाडि भने उनले यो देशमा संसदीय शासन प्रणाली होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर घोषणापत्रमा लेखेको थियो र त्यही भनेर जनतासँग भोट मागेको थियो। तर अहिले काङ्ग्रेसको एजेन्डामा चाहिँ आत्मसमर्पण गरेपछि एमाले किन चाहियो? हिजो एमाले बहु पहिचान दिन्छौँ भनेर भनेको थियो, पहिचान सहितको संघीयता हुन्छ भनेर भोट मागेको थियो। अहिले पहिचानको नामै सुन्न नचाहने भएपछि एमाले किन चाहियो? त्यहाँदेखि एमाले पार्टी र काङ्ग्रेसलाई दुईटा भनेर बुझ्ने सोचाइ अब समय सन्दर्भमा पछि परिसक्यो। त्यो सोचाइको काम छैन। एमाले र काङ्ग्रेस पार्टी एकता गरे हुन्छ, उनीहरू अलग बस्नु जरुरी छैन। हामीले जनतालाई बुझाइदिनु पर्यो एमाले भन्ने पार्टीको कामै छैन। अब ठग्ने र भ्रष्टाचारै गर्ने हो भने काङ्ग्रेसभित्र बसेर जति पनि गर्न पाइन्छ, त्यही गएर गरे भयो। जनतासँग चाहिँ नारा मुद्दा केही छैन, सबै काङ्ग्रेसको मुद्दामा आत्मसमर्पण गर्ने, म अलग पार्टी हुँ पनि भन्ने भने यो बिल्कुल अनैतिक, बिल्कुल अवसरवादी कुरा हो भन्ने मलाई लाग्छ। आदरणीय जनसमुदाय, अब संविधान सभा, आखिरी संविधान सभाबाट संविधान बनाउने कुरामा हामीले खालि यति भन्यौं, शान्ति सम्झौता, 12 बुँदे समझदारी अनि मधेस आन्दोलन विद्रोहसँग भएको सम्झौताहरू, थारूहरूसँग भएको सम्झौता, आदिवासी जनजातिसँग भएको सम्झौता, दलित, महिला, मुस्लिम, पिछडा वर्ग, यो सबैसँग सम्झौता भएका छन्। अहिले भर्खरै मैले एउटा पुस्तक जो विमोचन गरेँ त्यसको अनुसूचीमा हेर्नुभयो भने त्यहाँ के के सम्झौता कुन कुन वर्गसँग राज्यले गर्यो भन्ने कुरा सबै दिइएको छ र त्यो कुरालाई अन्तरिम संविधानमा संशोधन गरेर सबै उल्लेख पनि गरिएको छ। अहिले ती सम्झौता तोड्ने अधिकार एमाले कंग्रेसलाई कसले दियो? कसले दियो उनीहरूलाई त्यो अधिकार? शान्ति सम्झौता लगायत अन्य सम्झौता र सहमति, मैले त्यसकारण पटक पटक भन्ने गरेको छु, गिरिजा प्रसाद कोइराला हुनुहुन्न। गिरिजा प्रसाद कोइरालाको म ठुलो मूल्याङ्कन गर्ने पक्षको पनि होइन, तर पछिल्लो चरणमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले र गिरिजा बाबुसँग मेरो जे अन्तरङ्ग हुने गरेको थियो त्यो हेर्दा अहिले के महसुस हुन्छ भने उहाँको अवसानसँगै शान्ति सम्झौता, अन्तरिम संविधान र अन्य पक्षसँग भएका सहमति तोड्ने दुस्साहस जो हुन खोज्दैछ त्यो दुस्साहस उनीहरूले तुरुन्तै रोकेनन् भने यो उनीहरूको लागि धेरै नै महँगो पर्नेछ। म यो चेतावनी पनि काङ्ग्रेस र एमालेलाई दिन चाहन्छु। अर्को एउटा कुरा मैले महत्त्वपूर्ण कुरा भन्नु छ, झन्डै छुट्ला भनेर म डराएको छु समयको चापले गर्दा। यो अहिले एमालेको नेताहरू, अझ खास गरी काङ्ग्रेस भन्दा पनि एमालेको नेताहरूले यो पहिचान दिने, संघीयता दिने, प्रदेश दिने, दलित महिला मुस्लिमहरूलाई अधिकार दिने भन्यो भने त्यो माग्ने मान्छेहरूलाई उनीहरूले दुश्मन ठान्न थालेका छन्। याद गर्नुहोला, मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान, खस, आर्य सबै याद गर्नुहोला। उनीहरूले के ठान्छन् भने हामीले त्यसो भन्यो भने त्यो भन्ने मान्छेलाई दुश्मन ठान्छन्, किनकि उनको दिमागमा के छ भने एकात्मक सामन्ती सत्ता, त्यसको विचार, त्यसको संस्कृति, त्यसको नियम कानुन शैली मात्रै सही हो, जनता अरू सब झुटो हो भन्ने ठान्छन्। र तपाई मधेसीहरूलाई देख्ने बित्तिकै उनीहरू यो कुनै नेपाली जस्तो ठान्दैनन् तिनीहरूले। तपाईहरूले विचार गर्नु भएको छ उनीहरूले के ठान्छन्? मधेस स्वायत्त प्रदेश अधिकार सम्पन्न हुनु पर्यो भने शत्रु देशको मान्छेले मागे जस्तो, त्यो देश हाम्रो होइन शत्रु हुन लागे जस्तो गर्छन्। आदिवासी जनजातिले लिम्बुवान किराँत भन्यो भने त्यो पनि शत्रु देशका जनताले, शत्रुहरूले चाहिँ अर्कै देश बनाउन खोजेको ठान्छन्। तपाई विचार गर्नुहोस्, के पहिचानमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने भनेको देश टुक्र्याउने हो? बिल्कुल होइन। बरु नयाँ राष्ट्रिय एकता कायम गर्ने भनेको हो। जब जनतालाई अधिकार दिइन्छ, जनतालाई पहिचान दिइन्छ, अनि मात्रै राष्ट्र बलियो हुन्छ, राष्ट्र एकताबद्ध हुन्छ। म काङ्ग्रेस एमालेको नेताहरूलाई भन्ने गरेको छु, तपाईहरूले कुन चाहिँ ठुलो काम गर्नुभयो? तपाईहरू हो देश घाती, तपाईहरू राष्ट्र विखण्डन गर्ने तपाईहरू हो भन्ने गरेको छु मैले अहिले। किनभने तपाईहरूले पहाडियालाई अलग्गै, मधेसीलाई अलग्गै बनाउन खोज्नुभयो। तपाईले पर्सादेखि सप्तरी मात्रैको प्रदेश बनाउने, त्यसमा पहाडिया समुदाय जुट्न नहुने, अनि तपाईले उतापट्टि त्यसै गरी प्रदेश बनाउनु पर्ने, यो कसरी चाहिँ राष्ट्रिय एकताको भावना भयो? तिमी मधेसीहरू हामी पहाडियासँग नमिल भनेको भएन। झापा मोरङ सुनसरीको कुरा छ, हामीले भनेका छौँ पहाडिया, मधेसी, आदिवासी जनजाति सबै सबै समुदाय मिलेका प्रदेश हुन्। हामीले कुनै एकल जाति हामीले भनेको होइन। एउटा ठुलो भ्रम काङ्ग्रेस र एमाले के छर्न खोजेका छन् भने एकल जातीय भने भन्छन्। एकल जातीय त कङ्ग्रेस र एमालेको दिमागमा छ, हाम्रो होइन। हामी उत्पीडितहरूलाई पहिचान र अधिकारको पक्षमा छौँ। सयौं वर्षदेखि एकल जातीय राज्य त राजा महाराजाले चलाउँदै आए। त्यो एकल जातीय राज्यको अन्त्य गर्ने र बहुजातीय राज्य बनाउन खोजेको हो नेपाललाई। यो सोझो कुरालाई जसरी बङ्ग्याइएको छ, यहाँ हामी सबै गम्भीर हुन जरुरी छ। अब मैले धेरै भन्दा समयको अप्ठ्यारो भयो। अब मैले अन्तिमतिर के भन्न चाहन्छु भने हामी त सहमतिबाट संविधान बनाऊ, हिजोका ऐतिहासिक सम्झौता अनुसार संविधान बनाऊ भनेको हो। सहमति र वार्ता तोडेको काङ्ग्रेस र एमाले हो। यति ठुलो ऐतिहासिक क्रान्ति र विद्रोहबाट आएको सम्झौतालाई काङ्ग्रेस र एमाले तोडेपछि स्थिति अप्ठ्यारो भएको छ। म आज यो मञ्चबाट के भन्न चाहन्छु भने तपाईहरूले अझै पनि समय छँदै यो कथित बहुमतीय प्रक्रिया खारेज गर्नुहोस्, त्यसलाई रोक्नुहोस्। संवाद समितिबाट नै समस्याको समाधान गर्ने कार्य माने नीतिमा फेरि फर्किनुहोस्। संवाद समितिबाटै समस्याको हल गर्ने बाटोमा फेरि फर्किनुहोस्। वार्ता सजिलै सुरु हुन सक्छ, तर तपाईहरू यदि आफ्नो गल्ती सच्याउनुहुन्न, तपाईहरूले गरेको यो प्रक्रियाको कथित नौटंकी, म यसलाई नौटंकी भन्छु, यो जनविरोधी, राष्ट्रघाती, यो विश्वासघाती छ, यसलाई तपाईँ करेक्सन गर्नुहुन्न भने तपाईँ परिणाम भोग्न तयार भएर बस्नुहोस्। अब बल तपाईहरूकै कोर्टमा छ। तपाईँ वार्ता चाहने हो, संवाद चाहने हो, सहमति चाहने हो या फेरि द्वन्द्व चाहने हो, तपाईहरूले फैसला गर्ने हो, हामीले होइन। हामीले त शान्ति सम्झौताको पालना होस् भनेका छौँ। हामीले त मधेससँग आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, पिछडा वर्ग सबैसँग भएका सम्झौता लागू हुन् भनेका छौँ। तपाईहरूले तोड्नु भएको छ, तपाईहरूले करेक्सन गर्नुपर्छ। तपाईँ भोलि हाम्रो गल्ती भयो, अब फेरि संवाद समितिकै बाटो गरेर जान्छौँ भन्नुभयो भने भोलि नै वार्ता सुरु हुन सक्छ। तर तपाईँले होइन, अझै पनि देखाउँछौँ ए माओवादीलाई, यो प्रचण्डलाई देखाउने हो भनेर ठान्नुभयो भने कसले देखाउँछ हेर्नु होला भोलि। अब नेपालमा कसले देखाउँछ त्यो भोलि हेर्नु होला। त्यसकारण म अन्तिममा के भन्न चाहन्छु आदरणीय दिदीबहिनी दाजुभाइहरू भने, बल काङ्ग्रेस एमालेकै कोर्टमा छ। भोलि उहाँहरूले यो प्रक्रिया खारेज गरेर सहमति र संवादको निम्ति संवाद समितिमै फर्किने निर्णय गर्नुभयो, वार्ता हुन सक्छ। होइन आफूले गरेपछि जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्नुभयो भने जनता महाजङ्गे भएर आउनेछ र तिमीहरूको चाहिँ सम्पूर्ण चाहिँ उसलाई खारेज गर्नेछ। त्यसकारण अहिले अब होली पनि आउँदैछ, हामी 30 दल हेर्दैछौँ। आजको सभापछि काङ्ग्रेस र एमाले कस्तो निर्णय गर्छन्, उनी वार्ता संवाद सहमति हिजोका सम्झौता लागू गर्नेमा जान्छन् या उनीहरू फेरि पहिला माघ 5 गतेदेखि माघ 11 सम्म मुठभेडतिर लान खोजे जस्तै मुठभेडतिर लान खोज्छन्, त्यो भोलि हेर्छौँ हामी, पर्सि हेर्छौँ। यदि उनीहरू हामी अगाडि जान्छौँ जान्छौँ भएर आए भने अबको कार्यक्रम यही काठमाडौँको खुला मञ्चमा खबरदारी सभाको रूपमा हुने छैन। जिल्ला जिल्लामा जनताले आफ्नो अधिकारको प्रयोग गर्नेछ, जिल्ला जिल्लामा कब्जा गर्न थाल्नेछ जनताले। जिल्ला जिल्लामा मलाई साथीहरूले भन्छन् प्रचण्डले खुट्टा कमाउँछ कि भनेर, मलाई चिन्ता छ। बीसौं हजारको बलिदानबाट आएको उपलब्धि खारेज हुने हो कि, खोसिने हो कि, अपहरण हुने हो कि भन्ने मलाई चिन्ता छ, पीडा छ। त्यसकारण मैले यो सभासम्म आउँदा पनि पार्टीहरूसँग हामीले जसरी कार्यक्रम गरेका छौँ शान्तिपूर्ण र लोकतान्त्रिक रूपमा, त्यो कार्यक्रम मार्फत उनीहरूलाई चेतना आओस्, गिरिजा बाबुले किन सम्झौता गरेका रहेछन् भन्ने चेतना आओस्, माधव नेपालले किन सम्झौता प्रचण्डलाई खोज्दै कहिले सिलगढी, कहिले रोल्पा, कहिले रुकुम गर्न गरेको कुरा सम्झ्युन् केपी ओलीजीहरूले पनि। मधेसमा भएको त्यत्रो विद्रोह, गिरिजा प्रसाद कोइराला बीचमा, माधव नेपाल र म दुई साइडमा बसेर गरेको हस्ताक्षर सम्झ्यौन् भनेर सम्झाउन खोजिएको छ। हामी अझै पनि उनीहरूले त्यसलाई रियलाइज उनीहरूले गर्नुपर्छ, हामीले होइन। हामीले गल्ती गरेका छैनौँ। अहिले विगतमा अलिअलि गरियो, त्यो गल्ती के गरियो भने काङ्ग्रेस र एमालेलाई बढी विश्वास गरेर गरियो, गल्ती गरेको त्यति हो, अरू गल्ती गरे होइन। हामीले जनताको मुद्दा छोडेको होइन हामीले कहिल्यै पनि। उनीहरू चाहिँ सानो पार्टी भएको बेलामा मेरो अगाडि तपाईँ नै महान, तपाईँ जस्तो जन्मिनु भयो त नेपालमा भन्दा म चाहिँ मक्ख परेर यी त बनेछन् भन्ठाने, गल्ती मेरो त्यही भयो, मेरो गल्ती त्यति हो। तर अझै पनि यदि शान्ति सम्झौता बीसौँ हजारको बलिदानबाट भएको हो, अन्तरिम संविधान, मधेस विद्रोह, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, यो देशका मजदुर, किसान, खस, आर्य सबैको पनि आन्दोलनको परिणामको दस्तावेज हो भन्ने कुरा मान्न तयार हुँदैनन् भने म चाहिँ यो पटक मर्न तयार छु, झुक्न तयार छैन। त्यसकारण फेरि पनि म भन्छु, बल कंग्रेस र एमालेको कोर्टमा छ। उहाँहरूले लाज मान्न हुँदैन। उहाँहरूलाई लाज भएको नि हुनसक्छ, आज लाज मान्न पर्दैन, जनताको अगाडि गल्ती गरियो भन्न डराउन पर्दैन। हुन त प्रतिक्रियावादी, यथास्थितिवादी फटाहरू त्यस्ता हुन रहेनछन्। हेर्नुहोस्, जनतालाई ढाँट्ने बाहेक तिनीको हृदयको कुरा कहिले नै बोल्दैन तिनले। अहिले हेर्नुहोस् त देशमा के छ स्थिति, भ्रष्टाचार अहिलेको जति भ्रष्टाचार कहिले पनि छैन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। विचार गर्नुहोस् त, म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँले आफ्नै मन्त्रीमण्डलभित्र भ्रष्टाचारी छन् भनिसकेपछि कारवाही किन गर्नुहुन्न, राजीनामा किन दिनुहुन्न? या त कारवाही गर्नुहोस् ती मन्त्रीहरू जो भ्रष्टाचारी छन्, या राजीनामा दिनुहोस्। तपाईँ केही पनि किन गर्नुहुन्न? यो पक्कै यो भ्रष्टाचार मौलाएकै छ। अहिले अराजकता हेर्नुहोस् त, अस्ति 12मा एउटा 7 वर्षीय बालिकालाई बलात्कार गरियो, त्यो बालिकाको मृत्यु भयो। अपराधीलाई के गर्ने भन्ने कुरामा सरकारको जति तदारुकता गम्भीरता हुनुपर्ने त्यो देखिएको छैन। म के भन्न चाहन्छु भने यो बालिकालाई, बच्चीलाई बलात्कार गरेर हत्या गर्ने अपराधीलाई फाँसी दिने कानुन बनाउन पर्यो, नत्र यो देश बन्दैन। एउटा 7 वर्षको बच्चीलाई बलात्कार गरेर मार्ने अपराधीलाई बाँच्ने हक हुँदैन। संसारमा यस्ता धेरै कानुन छन्, त्यतापट्टि कदम चाल्नु पर्यो। जनता हामी सबै उठेपछि त्यो कदम चल्छ। त्यस्ता अपराधीलाई फाँसीमा लट्काएपछि मात्रै त्यो अपराध कम हुन थाल्छ। तपाईँ हेर्नुहोस्, ग्यासको हाहाकार भयो, अझै पनि त्यो पुरै टुङ्गिएको छैन। ग्यास जति पनि छ जनताले, उपभोक्ताले पाउँदैन। यो भन्दा सरकारको नालायकी अरू केही हुन्छ? यो भन्दा नालायकी, भ्रष्टाचारको यो भन्दा नाङ्गो रूप अरू केही हुन सक्छ? अहिले यो सेवा केन्द्रको कुरा पनि त्यस्तै, मैले यहाँ कतिपयलाई भ्रम परेछ। मैले के भनेको थिएँ, मेरो पालामा जनताको घर दैलोमा सेवा पुग्नुपर्छ प्रशासनको भनेर सेवा केन्द्र राख्ने भन्ने मेरो पालामा निर्णय भएको। र मैले त्यति बेला के भनेको थिएँ भने प्रत्येक निर्वाचन क्षेत्रमा सेवा केन्द्र पुर्याउने, त्यसो भएपछि यो ऊ हुँदैन, एउटा ठाउँमा दिने अर्को ठाउँमा नदियो भने जनता जनतामा विवाद पर्छ, हैन? सिमराको के अरे कलैयाको सिमरामा ल्याउने, सिमरनगढमा नहुने भनेपछि त्यहाँ विवाद, जनतामा झगडा पार्ने। यो जनतामा झगडा पार्ने नीति काङ्ग्रेस र एमाले नरोकेसम्म हामी सबै सतर्क हुनुपर्ने र सेवा केन्द्र जस्तो कुरा जनताको सेवाको लागि हो भने प्रत्येक निर्वाचन क्षेत्रमा सेवा केन्द्र पुर्याउने र आम जनतालाई सेवा दिने गर्नुपर्छ। अहिले यसै पनि जनता आन्दोलित हुने मनस्थितिमा छ, त्यस्तो बेलामा ल्याएर अनि एक दुई ठाउँमा चाहिँ अड्को हालिदिने र त्यहाँभित्र खेल्ने जो काम भइराखेको छ, हामी सबै सतर्क हुनु जरुरी छ। अभाव महँगीको कुरा, अराजकताको कुरा, यो सबै हामीले भोगिराखेका छौँ। अघिल्लो पटक हामीले ठान्यौँ संविधान बन्छ, शान्ति सम्झौता अनुसार संविधान बन्छ, सबै अरू वर्ग समुदायसँग भएको सम्झौता अनुसार संविधान बन्छ, त्यसपछि आर्थिक विकासतिर देशलाई लैजाउँला भन्ने सोच्दै गर्दा अहिले संविधान सभालाई नै उल्ट्याउने योभन्दा आश्चर्यको कुरा के हुन सक्छ? यो स्थिति भएको हुनाले संविधान सभालाई अपहरण हुनबाट रोक्नै पर्छ।
जनताको दैनिक जीवनमा जे अप्ठ्यारो आएको छन् ती सबै रोक्नै पर्छ। त्यसकारण म अब अन्तिममा सरकारलाई, कंग्रेस एमालेलाई के भन्न चाहन्छु भने तपाईहरूले तुरुन्तै गल्ती सच्याउनुहोस्। शान्ति सम्झौता र अन्य सहमति गरेका शक्तिहरूसँग सहमतिबाटै संविधान बन्छ। अन्तरिम संविधानमा जसरी लेखिएको छ, क्रान्तिको आधारमा रगतले लेखिएको अन्तरिम संविधान। त्यसकारण संविधान सभा भित्र भएका, संविधान सभा बाहिर भएका दलहरूलाई पनि सहमतिमा लिएर संविधान बनाउने बाटोतिर तपाईहरू आउनुहोस्। अझै पनि बल तपाईको कोर्टमा छ। त्यहाँ अघि केही नेता साथीहरूले भने जस्तै यदि तपाईहरूले तुरुन्तै गल्ती सच्याउनु भएन भने धेरै ढिलो भइसक्छ। अबको कार्यक्रम घोषणा भइसकेपछि तपाईहरूसँग यो रूपको सम्झौताको ठाउँ रहँदैन। जनताले पुरै सत्ता आफ्नो हातमा लिनुपर्ने स्थिति आउँछ। यही खबरदारी सहित सम्पूर्ण रूपले एक हुनुहोस्। जनताको जित निश्चित छ। इतिहासको निर्माता जनता हो। हजारौं शहीदको रगत खेर जाने छैन, खेर जान दिइने छैन। जस्तो सुकै बलिदान गर्न हामी तयार छौं। जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद।
अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड बाबुराम भट्टराईज्यूलाई आएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस विशाल जनखबरदारी कार्यक्रमका सभाध्यक्ष कमरेड, 30 दलीय गठबन्धनका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट क्रान्तिकारी लाल सलाम। यो खबरदारी सभा हो। हामी यस अर्थमा खबरदारी गर्न चाहन्छौँ कि केही मान्छेहरू कलर ब्लाइन्ड छन्, अर्थात् उनीहरूले रङ्गको पहिचान गर्दैनन्। ती मान्छेहरूलाई नेपाल भनेको एउटा इन्द्रधनुषी राज्य हो। हिमालदेखि तराई, मेचीदेखि महाकालीसम्म बसोबास गर्ने विविध जाति, भाषा, क्षेत्र, लिङ्ग, समुदायको इन्द्रधनुषी राज्य नेपाल हो। तर कलर ब्लाइन्ड हुनेहरू, रङ्ग नदेख्नेहरूले इन्द्रधनुषको एउटा रङ्ग मात्रै देख्छन्। आजको यो सभाले त्यही इन्द्रधनुषी राज्यको परिचय दिएको छ र हामी तिनीहरूलाई, यी कलर ब्लाइन्ड भएका मान्छेहरूलाई खबरदारी गर्दैछौँ, तिमीहरूको उपचार गर, होइन भने यो सप्तरङ्गी इन्द्रधनुषको एउटा रङ्गलाई मात्रै नेपाल ठान्ने तिम्रा आँखाको अपरेसन गर। हाम्रो पहिलो खबरदारी यो। र हाम्रो दोस्रो खबरदारी हो, यिनीहरूले कथित गत वर्षको निर्वाचनमा विविध ढङ्गले संख्यात्मक बहुमत ल्याइसकेपछि एउटा ठुलो घमण्ड र दम्म छ। नेपालका शोषित उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय अब निदाए, उनीहरू हराए, शक्ति क्षीण भयो। हामी खबरदारी गर्छौं, हामी तिमीहरूलाई चेतावनी दिन्छौं, हात्ती दुब्लायो भने पनि हात्ती नै हुन्छ, मुसो हुँदैन। बाघ दुब्लायो भने पनि बाघै हुन्छ, त्यो बिरालो हुँदैन। र यो बाघ फेरि यहाँ आएको छ, हो केही दुब्लाएको छ, तर ख्याल राख यो बाघै हो। आजको यो सभाले पनि त्यो प्रस्तुत गरेको छ। हाम्रो यो खबरदारी यो हो। अब यो कार्यक्रममा प्रत्यक्ष प्रसारण पनि भएको होला। यहाँ काठमाडौँमा धेरै मध्यमवर्गीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई लागेको छ यो माओवादी मधेसवादी खालि आन्दोलन गर्छन्, खालि आतंक मचाउँछन्, यहाँ शान्ति चाहिएको छ, छिटो एक थान संविधान चाहिएको छ। पूर्ववक्तालाई साथीले भनिसक्नु, म दोहोऱ्याउन्न। उहाँलाई चिन्ता छ यो अशान्तिले उहाँहरूको जुन एउटा विकास यहाँ हुनेवाला थियो, यहाँहरूको धारामा पानी आउनेवाला थियो, ग्यासका सिलिन्डर मिल्नेवाला थिए, तर यो माओवादी र मधेसवादीको आन्दोलनले अप्ठ्यारो पार्यो।
उहाँहरूलाई एउटा ठुलो भ्रम छ। त आदरणीय जनसमुदाय, तपाईहरुलाई म के आग्रह गर्न चाहन्छु भने हामी संविधान सभाको जुन लडाईँ हामीले लड्यौं, जसको निम्ति दशौं हजारले बलिदान गरे र त्यही संविधान सभाको माग गर्दा हाम्रा टाउकामाथि 50 लाखका पुरस्कार घोषणा गरिए, तिनै मान्छेले आज आएर हामीले लडेर ल्याएको संविधान सभा अपहरण गरेका छन्। माघ 11 गते जुन प्रक्रिया सुरु गरियो, कथित प्रक्रिया, त्यो भनेको संविधान सभाको अपहरण हो। हिजोका शान्ति सम्झौता मधेसवादी र जनजातिसँग भएका सम्झौताको उल्लङ्घन हो र यो संविधान सभाबाट संविधान लेखिएन भने फेरि तपाईँ हाम्रो पुस्ताले अर्को 50 वर्ष लड्नु पर्ने हुन सक्छ। के तपाईँ फेरि अर्को 50 वर्ष लड्न तयार हुनुहुन्छ? हुनु पर्दैन। हामीले संविधान सभाबाटै संविधान हामीले बनाउन पर्छ। कोही मान्छेलाई पर्छ, लागेको छ, चित्त नबुझे तपाईँले नोट अफ डिसेन्ट लेखिदिनुहोस् न, भोलि संविधान संशोधन गर्नुहोला। त्यसैले मैले सीमित समयमा केही कुरा मात्रै राखेर म बिदा हुँदैछु। मैले भन्दै थिएँ, म भर्खरै पश्चिम नेपालका 18 जिल्लाहरूमा पुगेर आएको छु। हिजोका क्रान्तिका ती तुफानी केन्द्रका जनतासँग प्रत्यक्ष भेटेर आएको छु। उहाँहरूको भनाइ छ, हाम्रा छोराछोरीहरूले, हाम्रा सन्तानले रगतसँग साटेर ल्याएको संविधान सभा फेरि अपहरण हुन नदिनुहोस्। संविधान सभाबाटै अग्रगामी संविधान, संघीयता सहितको संविधान, गणतन्त्र संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र सहितको संविधान बनोस्, यो सन्देश शहीद परिवारहरूले दिनुभएको छ। त्यसैले पनि यो अपहरित भएको संविधान सभालाई हामी फेरि जनताको पक्षमा ल्याउन हामी चाहन्छौँ। त्यसैले यहाँ प्रश्न खालि विधिको मात्रै होइन, प्रक्रियाको मात्रै होइन, संविधानको अन्तर्वस्तुको पनि हो। खास गरी काङ्ग्रेस एमालेको एउटा अपवित्र गठबन्धनले गत कार्तिक 17 गते जुन रहस्यमय ढंगले 9 बुँदे प्रस्ताव प्रस्तुत गरेको छ, त्यसले प्रकारान्तरले 47 सालको संविधान फर्काउने धृष्टता गरेको छ। त्यहाँ समावेशी समानुपातिक लोकतन्त्रलाई पुरै छोडेर जुन समानुपातिक निर्वाचन प्रणाली हो त्यो छोडेर 47 सालकै पहिले हुने निर्वाचन प्रणाली अपनाउने हो भने के तपाईँ महिला दिदीबहिनीहरू फेरि निर्वाचित भएर जान सक्नुहुन्छ? तपाईँ दलितहरू निर्वाचित हुन सक्नुहुन्छ? तपाईँ मधेसी जनजातिहरूको जुन प्रतिनिधित्व छ त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ? के तपाईँ किसान मजदुरहरू फेरि चुनिन सक्नुहुन्छ? त्यसैले पनि यो जुन 9 बुँदे प्रस्ताव छ त्यो 47 सालको संविधानको नयाँ संस्करण हो। त्यसैले पनि हामी संविधान सभाबाट बन्ने संविधान अग्रगामी संविधान बनाउन चाहन्छौँ, समावेशी समानुपातिक लोकतन्त्र सहितको संविधान बनाउन चाहन्छौँ। हामीलाई आरोप लगाइएको छ यिनीहरू पहिचानवादीहरूले यो देशलाई 125 जात जातिमा देशलाई विखण्डन गर्न खोजे। हामीले कहीँ पनि त्यसो भनेका छैनौँ। हामीले भनेका छौँ जुन सहमति पहिले भएको छ, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार र 1% भन्दा बढी भाषा र जनसङ्ख्या भएका समाज समुदायलाई स्वायत्त प्रदेश र अरूलाई स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र दिने भन्ने पहिले सहमति भइसकेको छ। त्यो भनेको 10 या 9 प्रदेशको कुरा हो। त्यसैले जनतालाई भ्रम छर्नको निम्ति 125 राज्य बनाइँदैछ भन्ने भ्रम छरिँदैछ, त्यो सत्य होइन। त्यसैले हामी चाहन्छौँ हामी यो देशका विभिन्न भाषा, जाति, समुदाय, इतिहास भएका समुदाय जसको आफ्नो थातथलो छ, इतिहासको चाहिँ अविच्छिन्न क्षेत्र छ, त्यो ठाउँमा पहिचान सहितको अधिकार सहितको संघीय राज्य हामीले भनेका छौँ। त्यसैले त्यसबाट पछि हट्न सकिँदैन। हिजो सहमति सम्झौता भएका कुरा पालन गर्न पर्छ। यो धारा 138 अन्तरिम संविधानमा भइसकेको सहमतिबाट पछि हट्न सकिँदैन। हामीले भनेको त्यो यहाँ प्रश्न संख्याको होइन, प्रश्न भनेको संहिताको आधार हो। जो हिजो सहमति भएको छ, हिजोको समिति र आयोगले जे सहमति गरेको छ त्यही अनुसारको संहिता बनोस् भन्ने हाम्रो आग्रह हो। त्यसैले माओवादी मधेसवादी जनजातिले देश टुक्र्याउँदैछन् भन्ने जुन हौवा पिटाइँदैछ त्यो भ्रममा नपर्न म यहाँ आग्रह गर्न चाहन्छु। जुन जनजातिहरूले लडेर लाखौंको संख्यामा लडेर यो देशको स्वाधीनता बचाए, जुन मधेसीहरूले अंग्रेजहरूले दक्षिणबाट आक्रमण गर्दा लडेर यो देशको स्वाधीनताको रक्षा गरे, तिनै जनजाति मधेसीहरूलाई राष्ट्रघाती विदेशी भन्न पाइन्छ। र पुरानो महेन्द्रकालीन राष्ट्रवादको भूत जगाएर केही मान्छेहरूले जुन नयाँ शासक बन्ने सपना देखेका छन् त्यो भ्रममा नपर्न, त्यो हौवामा नपर्न म सबैलाई आग्रह गर्न चाहन्छु। र म अन्त्यमा आग्रह गर्न चाहन्छु, खास गरी सहरिया मध्यम वर्गका साथीहरू जसले विभिन्न सोसियल मिडिया मार्फत मलाई भन्ने गर्नुहुन्छ, तपाईँले त अब छिटो संविधान बनाएर विकास र समृद्धिको ढोका खोल्नु पर्ने, तर तपाईँ नै फेरि आन्दोलनका कुरा गर्न थाल्नुभयो। मित्रहरू, म के भन्न चाहन्छु भने म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थीको नाताले पनि राजनीतिक क्रान्ति पुरा नभएसम्म आर्थिक क्रान्ति पुरा हुन सक्दैन। हामीले चाहेका थियौँ संविधान सभाबाट छिटोभन्दा छिटो संविधान बनाएर राजनीतिक क्रान्ति पुरा होस् र आर्थिक क्रान्ति गर्यौं, हाम्रो भनाइ त्यो थियो। तर काङ्ग्रेस र एमालेको नेतृत्वमा जुन हिजोका आन्दोलन विरोधी शक्तिहरू हाबी भए, उनीहरूले 47 सालको संविधान फेरि थोपर्ने जुन दृश्यता गरे, त्यसले राजनीतिक क्रान्ति ढिलो भयो। त्यसैले राजनीतिक क्रान्ति पहिले पुरा गरौँ अनि आर्थिक क्रान्तिमा लागौँ। हामीलाई फेरि अर्को आन्दोलनको, फेरि अर्को बन्द हडतालको हामीलाई पनि चाहना र इच्छा छैन। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, छिटो हिजोका सहमति अनुसार अग्रगामी संविधान बनाऊ, देशमा शान्ति ल्याऊ, आर्थिक विकास र समृद्धिको दिशामा जाउँ। हामीले चाहेको त्यो। हामी वार्ताका विरोधी होइनौँ। हामी कुनै पनि बेला हिजो तपाईँले सुरु गर्नुभएको जुन कथित बहुमतीय प्रक्रिया छ त्यसलाई खारेज गर्नुहोस्, हिजोको सहमति अनुसार संविधान बन्छ भन्ने प्रतिबद्धता गर्नुहोस्। हामी वार्तामा बसेर निकास दिन तयार छौँ, तर त्यो तपाईँ मान्नुहुन्न भने हामी नेपाली जागिसकेका नेपाली जनतालाई धोका दिन सक्दैनौँ। एउटा भनाइ छ, बाघ बुढो भए पनि घाँस खाँदैन। त्यो क्रान्तिकारी जनता हुन्, उनीहरू आफ्नो अधिकार नपाएसम्म सङ्घर्ष गरिराख्छन्। क्रान्तिकारी जनताले, उत्पीडित जनताले कहिले पनि आत्मसमर्पण गर्दैनन्। त्यसैले हामी अन्तिमसम्म जनताको पूर्ण मुक्ति नभएसम्म, अग्रगामी संविधान, बृहत शान्ति सम्झौता, मधेस सम्झौता अनुरूप नबनेसम्म हामी आन्दोलन गरिराख्नेछौँ। यो त ट्रेलर हो, आज यो देखिएको छ, दुनियाँले हेरेको छ, यो एउटा ट्रेलर हो। यदि तपाईँ अहिले पनि आँखा खोलेर यो चेतावनी बुझेर सहमतिमा आउनु भएन, हिजोका सहमति अनुसार संविधान बनाउनु भएन भने आगामी जुनमा जुन आँधी बेहेरी आउनेछ त्यो हेर्नुहोस्। यही चेतावनी दिँदै मैले गत 52 साल मङ्सिर 22 गते पनि यही मञ्चमा उभिएर त्यति बेलाका यिनै शासकलाई भनेको थिएँ, देशमा ठुलो आँधी बेहेरी आउँदैछ। उनीहरूले सुनेनन्। के भयो तपाईँहरूलाई थाहा छ, 10 वर्ष जनयुद्ध मधेस आन्दोलनहरू भए र यो स्थिति आयो। म फेरि यही मञ्चबाट उभिएर भन्छु, यो एउटा ट्रेलर हो, यसलाई तपाईँले बुझ्नु भएन, ध्यान दिनु भएन भने जब साँच्चैको फिल्म तपाईँले देख्नुहुनेछ, तपाईँ यो संसारमा रहनुहुने छैन। यही चेतावनीले म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
राष्ट्रिय मधेस समाजवादी पार्टी नेपालका अध्यक्ष शरद सिंह भण्डारीज्यूलाई तोकिएको समयभित्र आफ्नो मन्तव्य व्यक्त गर्नको लागि आग्रह गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण पहिचानकर्मी, उपस्थित लडाकु साथीहरू, आजको यस विशाल आमसभाका आदरणीय सभापति कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, म धेरै समय लामो समय लिन्न। तपाईहरूको उपस्थितिले नै जसलाई जे भन्नु छ त्योभन्दा बढी पुगिसकेको छ, त्यसैले यहाँ भन्नुपर्ने केही आवश्यकता छैन। म तपाईहरूलाई साक्षी राखेर नेपाली जनताको अदालतमा काङ्ग्रेस एमाले गठबन्धनलाई तीनवटा मुद्दा हाल्न गइराखेका छु। पहिलो मुद्दा राज्य विरुद्धको अपराध। तपाईहरूलाई थाहा छ, विभेदले विद्रोह जन्माउँछ, विद्रोहले विखण्डनको बाटोतर्फ लिएर जान्छ। चाहे त्यो समाज होस्, चाहे त्यो जात होस्, चाहे त्यो वर्ग होस्, धर्म होस्, चाहे त्यो भूगोल होस्, विभेदले विखण्डनको बाटो लिएर जान्छ। हामी भन्छौँ सबै किसिमको विभेद समाप्त गरौँ। तपाईहरू विभेदकारी नीतिको पृष्ठपोषण गर्नुहुन्छ। यो देशमा विखण्डन भयो भने हामी दोषी हो कि तपाईहरू दोषी हो? त्यसो हुनाले यो देशमा विखण्डनको जिम्मेवार काङ्ग्रेस एमालेको गठबन्धन लिनुपर्छ। त्यो राज्य विरुद्धको अपराध हो। दोस्रो मुद्दा ठगीको मुद्दा हाल्दैछु म तपाईहरुलाई साक्षी राखेर। कसैले पनि चेक लेखेर दिएपछि त्यो चेकको भुक्तानी भएन भने चेक बाउन्सको ठगी मुद्दा लाग्छ। आज काङ्ग्रेस एमाले आफैले लेखेर दिएका चेकहरू 12 बुँदे समझदारी, मधेसीसँग गरेको सम्झौता, आदिवासी जनजातिदेखि लिएर सम्पूर्ण महिला लगायतका चाहिँ दलितहरू सबैसँग गरेको सम्झौतालाई आज ऊ बाउन्स गर्दैछ। आफैले लेखेको चेक मैले लेख्या होइन भनेर दिन मानिराखेको छैन, त्यसलाई ठगीको मुद्दा लाउने कि नलाउने? तेस्रो मुद्दा अपहरणको, संसदको 2/3 संख्या देखाएर राज्य र संविधान सभालाई अपहरण गरेका छन् यिनीहरूले, अपहरणको मुद्दा चलाउनु पर्दछ। त्यसैले म के भन्छु भने काङ्ग्रेस एमालेलाई यो आरोपको तपाईहरुसँग खण्डन छ भने यथाशीघ्र आउनुहोस् र सहमतिको निम्ति आफैले लगाएका पर्खाल तोड्नुहोस् र हामीसँग कुराकानी गर्नुहोस्। अन्यथा पञ्चायतमा राष्ट्रिय पञ्चायतको सर्वसम्मतले पञ्चायत बचाउन सकेन। काङ्ग्रेस एमालेको 2/3 बहुमतले 46 सालको संविधान बचाउन सकेन। अहिले के को 2/3 फुर्ती लगाइरहेको बच्दैन। त्यस हुनाले हामी भन्छौँ सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश। जबसम्म यो बन्दैन हामी लड्छौँ। धन्यवाद।
धन्यवाद छ शरद सिंह भण्डारीज्यूलाई। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुवटका अध्यक्ष माननीय सभासद रुक्मिणी चौधरीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 30 दलीय मोर्चाको संयोजक र यस कार्यक्रमको पनि हाम्रा संयोजक र ड्यासमा आसीन रहनुभएका हाम्रा 30 दलीय गठबन्धनका आदरणीय नेतागण र यस मञ्चमा उपस्थित रहनुभएका आदरणीय पत्रकार बन्धु, त्यसै गरी महिला पुरुष सज्जन वृन्द र प्रशासनिक निकायहरूलाई र त्यही सँगसँगै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई मेरो तर्फबाट, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहरूको तर्फबाट र 30 दलीय गठबन्धनको तर्फबाट तपाईहरूलाई हाम्रो यस जनसभालाई सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी देशको ऐतिहासिक एउटा संक्रमणकालीन मोडमा उत्रिराखेको अवस्थामा छ। हामीले भनिराखेका छौँ कि यो देशमा संविधान सभाको निर्वाचन त्यसै भएको होइन, नेपाली जनताको बलिदान र त्यागबाट यो देशमा संविधान सभाको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा छ। एक पटक होइन, दुई दुई पटक सम्पन्न भइसकेको अवस्थामा छ। अहिले दुर्भाग्यवश यहाँका ठूला राजनैतिक दलका शासकहरूले संविधान सभालाई बन्धक बनाएर संविधान सभालाई अहिले ब्यारेक बनाएको अवस्था मिडिया मार्फत सम्पूर्ण नेपाली जनताले जगजाहेर भएर देखिसकेको अवस्था छ। त्यसको विरुद्धमा हामीले संविधान सभाभित्र रहेका 19वटा पार्टीका सम्पूर्ण सभासदहरूले यही गएको महिनामा हामीले संविधान सभाभित्र पनि हामीले आन्दोलन जारी गर्यो। त्यसै गरी हाम्रो आन्दोलन बाहिरबाट पनि 30 दलीय गठबन्धनको तर्फबाट यो पनि हाम्रो एउटा शान्तिपूर्ण आन्दोलनको एउटा चरण पनि हो। र म आह्वान गर्न चाहन्छु न्यायप्रेमी सम्पूर्ण जनताहरूलाई, विगतको दिनमा यहाँका शासक राजनीतिक दलहरूले हामीसँग चाहे 12 बुँदे सम्झौता होस् या 21 बुँदेमा सम्झौता होस् या मधेसी आन्दोलनसँग भएको सम्झौता, थरुहट आन्दोलनसँग भएका सम्झौता, आदिवासी जनजाति, दलित, मुस्लिम र अल्पसंख्यक सीमाङ्कित र महिलाहरूसँग भएका पटक पटकको सम्झौताहरूलाई कार्यान्वयन गर्ने अवस्था अहिलेको अवस्था हो। तर दुर्भाग्यवश यहाँका शासकहरूले ती सम्झौतालाई एउटा कागजको खोस्टा सम्झिएको छ। त्यही कागजको खोस्टा नसम्झियोस्, त्यो सम्झौता सहमतिको लागि मात्रै होइन, संविधान सभामा संविधान लेखन प्रक्रियामा कार्यान्वयन गराउनको लागि पनि हो भनेर हामीले त्रिदलीय मोर्चाबाट अगाडि सारेका छौँ। अगर यो सम्झौताहरूलाई यहाँका शासकहरूले कार्यान्वयन गरिएन भने हामी शान्तिपूर्ण आन्दोलनको सुरुवात छौँ र सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई म आह्वान गर्न चाहन्छु, शान्तिपूर्ण आन्दोलनमा सबैजनाले सडकमा उत्रिनको लागि पनि आह्वान गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले पहुँच खोजेका हौँ, हामीले प्रतिनिधित्व खोजेका हौँ, हामीले पहिचान खोजिराखेको अवस्थामा हो। हामीले यी अवस्थाहरू खोजिराख्दाखेरि हामीले विभिन्न किसिमका चार्जहरू लगाइने गरेछन्। यी चार्जहरूसँग नडराउनुहोस् र सबै सबै विषयमा हिम्मत नहार्नुहोस्। जिन्दगीमा सबै थोक खानुहोस्, हार कहिले पनि नखानुहोस्। र त्यही सँगसँगै म भन्न चाहन्छु, अहिलेको परिस्थितिमा हाम्रो सम्पूर्ण न्यायप्रेमी युवाहरूलाई मुखमा दही जमाएर होइन, हातमा हतकडी लगाएर होइन, अब आन्दोलनमा उतर्नको लागि पनि आह्वान गर्दै मैले आफ्ना भनाइलाई यही टुङ्गाउँछु। हस्त सङ्घीय अभिवादन, जय थरुहट।
पटक पटक आन्दोलन, गणतन्त्र र संघीयता, समावेशी र स्वतन्त्रता, तर संविधानमा संकट। शान्ति सम्झौताका पक्षहरूबीच तनाव। नयाँ संविधान सहमतिमा कि बहुमतीय प्रक्रियाबाट? ए माओवादी, मधेसी र आदिवासी जनजातिको सहभागिता बिना संविधान सम्भव छ? फागुन 16 फेरि एकपटक शक्ति प्रदर्शन। सहमतिका लागि दबाब या मुठभेडको निम्तो।